यो नसक्ने मान्छे किन आएको होला अब यसरी?
नसकेर के गर्नु, आफू नहिकन काहीँ एउटा केही माखो मर्ने होइन, अनि आउन परेन।
कान्छीलाई पठाएको भए भइहाल्थ्यो नि त।
कान्छीलाई पनि अहिले के गर्नु, श्वास सास बढेर दम भए जस्तो छ, काहीँ हिँड्नै सक्दिनँ।
हेर कान्छा, 12 छोरा 13 नाति, बुढाको दोब्रो काँधैमाथि भन्थे हाम्रा बाबुबाजेले, ठ्याक्कै हाम्रा जीवनमा आइपर्यो।
सत्य भएर चाहिँ उखान बनाएको होला।
अनि तेरो छोरो कहिले आउँछ अरे त?
खै कहिले आउँछ के थाहा दाइ।
त्यो छोराले पनि बुहारीका नाममा सबै सम्पत्ति पास गरिदिए, छोराछोरी त्यत्रा थिए, छोडेर स्वाट्ट हिँडिदिए। हेर कान्छा, मैले भनेको मान्छस् भने छोरो आएपछि तिमीहरू बुढाबुढी नै सहर जाओ, नाति नातिनाको हेरचाह राम्रो हुन्छ के।
के हेरचाह गर्नु दाइ हामीले, हामी पहाडका मान्छे, सहरमा आगो बाल्नै आउँदैन, पकाएर खाँदैन, कसरी सक्छ?
अब त्यो कान्छीलाई धम्की पनि भएको छ, सहरमा गएपछि औषधि मूलको राम्रो व्यवस्था पनि हुन्छ, त्यसै गर क्या मैले भनेको।
पहिला पो बुहारी थिए, पकाएर त्यसलाई खानिदिन्थे, सजिलो हुन्थ्यो, अनि को राम्रो हुन्थ्यो।
ए त्यसका कुरै नगर, हेर त्यो कहाँ त्यत्रो सम्पत्ति लिएर गएकी छ, खोजेर त्यसलाई कारवाही गर्नुपर्ने।
कारवाही त गर्ने हो, भेटे पो कारवाही गर्ने, नभेटे के कारवाही, कहाँ गई?
अब त्यसलाई अर्को बिहे गरिदिनुपर्छ, चिन्ता नगर कान्छा भाइ।
अब त्यही सल्लाह गरौँ भनेर आएको आउन चाहिँ अब के गर्नु दाइ, अब यस्तै छ, छोरो पनि मान्न पर्यो, मैले मात्रै भनेर हामीले हुँदैन।
अनि त्यसले नमानेर हुन्छ त? ती बच्चा बच्चीको बिजोग पार्नु त हुँदैन नि त।
आफ्नै आमाले त छोडेर गई दाइ, ती बच्चाले सौतिनी आमा ल्याएपछि के सुख पाउला?
जाउँ कान्छा भित्र हिँड, के भन्न आथिस्?
म भित्र जान्न दाइ, तपाईँसँग 200-500 रुपियाँ पैसा छ कि भनेर माग्न आएको।
अनि के काम पर्यो त्यस्तो 200-500 को र?
के काम पर्नु नि दाइ, भएको जति सबै बाटुल बटुल बनाएर चाहिँ लुड्याएर बुहारी हिँडिहाली, छोरो भेट्न आउँछ अरे अब यहाँ मलाई, त्यो आयो भने एक छाक मिठो चोखो मासु पकाएर खुवाउन पर्यो, त्यही भएर चाहिँ पैसा माग्न आएको दाइ।
ए त्यस्तो पो भएको कुरो।
हजुर।
खै कान्छा, मसँग पनि त्यति साह्रो पैसा छैन, अब सुर्ती खाइरहनु पर्छ आफूलाई, के गर्नु होला त है?
भए मिले पुगेसम्म मलाई त्यति सहयोग गर्नुहोस् दाइ, म छिट्टै ल्याएर दिइहाल्छु।
फरक चाहिँ नपरोस् है कान्छा, म पनि अब बुढो मान्छे।
दुःख सुख काम सारेको पैसा म किन फरक पार्छु र दाइ, ल्याइहाल्छु नि।
ए कान्छा, यो हेरेर कति रुपियाँको रहेछ? तैँले त चस्मा पनि लाछस् होइन कान्छा? यो पो हो कि 500को जस्तो लाग्यो नि त मलाई।
होइन होइन दाइ, यही चाहिँ रहेछ 500को नोट छ, मलाई यही चाहिँ दिए हुन्छ, यो चाहिँ हजुर राख्नुहोस्
हुन्छ कान्छा, हुन्छ ल, हुन्छ।
है दाइ। अब दाइ यति भएपछि अहिलेलाई मेरो काम टर्यो है, म छिट्टै लिएर आउँला। अहिले म जाउँ त?
यसो चिया खाएर गए राम्रो हुन्थ्यो।
होइन दाइ, म चिया खाइरहन्न, मलाई समय छैन, म जान्छु, उता बुढीलाई पनि सन्चो छैन।
ल त राम्ररी जानु है त, राम्ररी जानु।
ल दाइ ल गएँ। ए अब छोराले दिन त देला, दियो भनेदेखि ठुलो बाबुको तिर्छु, छिट्टै लिएर भनेर म आउँछु दाइ। ल गएँ है म त।
ल ल कान्छा, ल राम्ररी जा ल।
तरकारी के पकाउनु? सिमी बाउ पनि पकाउनु, बुढो पनि गाउँतिर गएको। ए मुन्टा पकाउँ कि सिमी पकाउँ कि मुन्टा पकाउँ? आउने बेला भइसक्यो।
होइन के गनगन गरेर बसेको है बुढी तिमी?
के गनगन गर्नु नि, धुर्बे आउने बेला भइसक्यो। सिमी पकाउँ कि मुन्टा पकाउँ भनेर हेरेको।
यही सिमी पकाउ न, त्यसलाई धुर्बेलाई सिमी नै मिठो लाग्छ क्या।
अब अघि नै तयार गर्न पर्थ्यो तिमीले। म त गाउँमा गएको अब कति डुलिसकेँ, कसैले दिएनन् पैसा। बल्ल बल्ल चाहिँ नि माइलो दाईलाई भेटेर माइलो दाईलाई भनेर छोरो आउँछ नलाई 2-500 दिनुहोस् न भनेर एउटा 500 दिएर अनि माएर लिएर आएको।
मासु लिएर आउनु भएको छैन,
अब तिमीले सिमी टिपेर पकाइसक्यौ होला तरकारी भनेर नल्याएको नि, अब गइहाल्छु नि लिन म। पैसा त भर्खर हात पर्यो।
के ल्याइहाल्छु भनेको हे बुढो। कसले मासु काटेर थोपारी राखिदिएको छ र? चौताराको काइँलाले काट्छु भन्थ्यो, मासु छ कि छैन? अब यी बुढाबुढीले के पैसा तिर्छन् र भनेर बाँडिसके कि। गाउँभरि हल्ला चलाएछ, बुहारीले लुटेपुटी पारेर बोकी भनेर। कसले मासु देलान्, कसले ऋण पत्याउला ने बुढो हामीलाई। एक धार्नी मासु दिए त हुन्थ्यो।
धेरै अलान र बिलान नगान बुढी त, सहरको पो लोटीपोटी बनाएर बुहारीले लिएर हिँड्ने त, हाम्रो गाउँमा छैन त किन त्यसरी हरेस खान्छस्? म छँदैछु नि। है तरकारी, लसुन, प्याज, अदुवा, मुन्टा, हेर त यहाँ सिमी संसार छ नि। बरु त टिप्न जान सकिन, सास बढ्यो, छोरा आउने बेला भइसक्यो भन्न, म ल्याउँछु नि। अझै त तेरो बुढो म जिउँदै छु नि, मासु किनेर ल्याउनु पर्छ कि ऋण खोजेर ल्याउनु पर्छ, म गरिहाल्छु नि। त घरमा बसेर आफ्नो बिस्तारा भयो नि पकाइ तुलै त गर्न, त्यसो गरे हुन्न? धेरै कराउँदिरहेछ।
काका के गर्न आउनुभएको?
ध्रुवे आइस, म धनियाँ टिप्दैछु।
खाना खानु भएको छैन र?
छैन ध्रुवे, अलिकति यो लगेर अचार बनाएर ढिँडो खाउँ कि भनेको।
जाऊ काका।
हुन्छ ध्रुव, ल भाग्यमानी भएस्, मनमा चिताए सबै पुगोस्।
के भाग्यमानी हुन् र काका, बा आमाले सानैमा बिहा गरिदिएकी श्रीमतीले छोडेर जाली भन्ने सोचेको पनि थिएन। छोडेर त गई काका, तर त्यति दुःख गरेर कमाएको धन सम्पत्ति सबै लिएर गई।
सबै उसको नाममा चाहिँ किन गरिस् तैँले?
मैले धेरै विश्वास गरेर मैले कमाएको सम्पत्ति, घर जग्गा सबै उसको नाममा गरेको थिएँ। त्यो पनि सहकारीमा राखेर लोन लिएर ऊ फरार भइसक्यो काका।
अनि छोडेर जाओस् नि त नि, बच्चा तैँसँग छ होइन?
बच्चाहरू मसँगै छन् काका।
हेर भतिज, बच्चाको लागि पनि तैँले अर्को बिहे गर्नुपर्छ।
त्यही भनेर सरसल्लाह गर्नको लागि म बा आमाकोसँग आएको काका। तपाईँ पनि एक्लै किन बस्नुहुन्छ? बा आमा तपाईँ सबैजना सहर जाउँ काका, सँगै बसौँला उतै।
खै भतिज, सहर जानु र गएर पनि यसो ढुङ्गा माटो बोक्न पाए त हुन्थ्यो। त्यहाँ बसेर म के गर्न सक्छु र अरू? तेरो बाबुआमा पनि एक्लै छन्, उतै लिएर गए नि उनी।
अब बा आमा मात्र होइन काका, म तपाईँलाई पनि लिएर जान्छु। जाउँ हिँड्नु, घर गएर कुरा गरौँ, बसेर कुरा गरौँला।
हुन्छ, हिँड न उतै गएर कुरा गरौँ।
बुढी तिमी बिमारी मान्छे, तिमीलाई भोक लाग्यो होला, खाना खाएर दबाई खानै पर्ने थियो होला, तिमी चाहिँ भात खाएको भए हुन्थ्यो नि। त्यो धुर्बे आएर सँगै खाना बसेको होला। यी हेर त, यो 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 कुकुर पनि भोकाइसक्यो, छटपटेको छटपटै छ।
अब
खाऊ तिमी क्या, छोरो आइसी म चाहिँ सँगै खान्छु।
होइन, त्यो छोरो आउँदै होला, आउला सँगै खाउँला भनेर कुरेर बसेको। बाटोतिर मोटर जाम भयो जस्तो छ।
तिमीलाई जम समको सबै कुरा नगर क्या, आफ्नो चाहिँ ख्याल गर तिमीले। तेरो छोरो आइहाल्यो नि।
ए माइला देवर पनि आउनुभएछ सँगै।
ए राम पनि आएछ। लु लु ध्रुव यता आएर बस तिमी, यता आमा छेउमा। ल राम त यहीँ बस, केही नगर केही नगर।
ढोक बा।
ल ल भाग्य मानि आइस, ल ल बस यता,
भाग्यमान मान्छे बस बाबु बस।
अलिक पछि बस बाबु त, सजिलोसँग बस। अनि राम तैँले खाना खाइस् त?
छैन दाइ, बिहानभरि मेला काम गरेँ, यस्तो धनियाँ टिपेर ढिँडो खाउँ भनेको त कुर्लुक्क धुर्बे आइपुगेछ।
अब तँ एक्लैले किन पकाइरहनु पर्यो, यहीँ भाउजूले पकायो होला, त्यही बाँडीचुडी खाउ न, हुन्न?
हेर्नुहोस् बुवा आमा, सहरमा मैले एउटा घर बनाएको छु, तपाईँहरू पनि यहाँ एक्लै हुनुहुन्छ। आखिर मेरो कर्तव्य त हो नै। तपाईँहरू यहाँ गाउँ बस्नुभन्दा सहरमा ठिक छ, सबैजना सबै मिलेर बस्नुपर्छ।
त्यसले गर्दाखेरि तपाईँहरू सहर आउनु।
तैँले भनेको कुरो त सही हो ध्रुवे, तर यहाँ हामी चाहिँ वल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ, माथिल्लो गाउँ सबै चरेर घुमेर खाएर हिँडेको मान्छे तेरो सहरमा त त्यो बाँधेको गाई जस्तो भएर चाहिँ एकै ठाउँमा बस्नु पऱ्यो भने त हामीलाई त गाह्रो हुन्छ। अब के गर्ने त्यतिखेर पनि त?
ल बुवा, सहरमा चाहिँ घुम्ने ठाउँ हुँदैन र? सहरका मान्छे चाहिँ मान्छे होइनन् र?
होइन, हाम्रो पहाडमा घुमे जस्तो हुन्छ त सहरमा?
हुन्छ बुवा, सहरमा पनि त्यस्तै हुन्छ।
ए सुनिस् राम, तेरो भतिजले के भन्छ?
अनि सहरमा त धुलो धुवाँ हुन्छ रे, अनि झन् दम बढ्छ रे छोरा।
त्यस्तो हुँदैन कि आमा। काका, बा आमालाई मैले जति सम्झाए पनि सम्झिँदैनन्। अब के गर्ने तपाईँ नै गर्नुहोस्। मैले भनेको त सबैजना सहरमा आउनुपर्छ, उतै बसेर सबैजनाको चाहिँ जिन्दगी चलाउनुपर्छ।
ए बोलै राम, त किन टोलाएका छस्? भतिजले के भन्छ?
है दुर्गा, म त जान्न होला है।
त्यसो नभन्नु काका, तपाईँ पनि एक्लै हुनुहुन्छ। सहरमा त कमसेकम हामी सबैजना सँगै परिवार त बस्न पाउँछौँ नि। त्यसै गर्दा अब तपाईँहरू सबैजना सहरमा आउनुहोस्, मेरो त भनाइ त्यही हो।
हेर्न छोरा, जसको चाहिँ घरमा कोही छैन, एक्लै छ, अर्काले भात पकाएर दिन पर्छ, अब उही चाहिँ सहर जान्न भन्छ, यसले के भनेको तेरो काका?
काका त्यसो भनेर हुँदैन नि, तपाईँहरू मिलाएर सबैजना सहर आउनु, म चाहिँ हिँडेँ, मेरो काम छ, एकदम चाँडोभन्दा चाँडो सहर आउनु होला है।
अनि तिमी अहिले अगाडि नै जान्छौ, भोलि पर्सि मिलाएर हामी आउनु पर्ने?
आउनु न मिलाएर।
होइन के भन्छ ए बुढो छोराले?
आफ्नै गाउँघरमा बाबुबाजेले रोपेको खाइरहेको अर्ग्यानिक चिजहरू बुहारी कस्ती छिन्, न भोकै पो राख्ने हुन् कि?
ए काका, बुहारी पहिलाकी भन्दा पनि धेरै राम्री छिन्, खानको लागि कुनै समस्या छैन। छोरो छ त यहाँ, सबै समयमै खुवाउँछिन् तपाईँहरूलाई, केही चिन्ता नलिनु है।
ल ल बाबु, तिमी राम्रोसँग जाऊ, हामी यहाँ बसेर सल्लाह गरेर आउँछौ नि त सहरमा। ओहो राम, कति खनिस्?
हजुर, माथिल्लो गरेर एक सकियो, अब तल्लो गरेर बाँकी छ।
देवर भाउजू भएर खन्नुहुन्थ्यो नि त, किन एक्लै आएको त?
पर्दैन भाउजू, म एक्लै खनिहाल्छु।
अनि राम, तँ किन एक्लै सधैँ दुःख गर्छस्? न तेरो स्वास्नी पाल्नु छ, न छोराछोरी पाल्नु छ। ध्रुवेले अस्ति नै अब सहर आउनु भनेको छ, अब हामी सहर जानुपर्छ, यहाँ किन दुःख गर्न पर्यो?
दाइ, ध्रुवले भन्ने कर्तव्य आफ्नो पुरा गर्यो। उसको श्री सम्पत्ति सबै श्रीमतीले लगेर ऊ आफै बिचल्लीमा परेको छ। उसको लागि हामी के बोझ बनिदिनु दाइ?
होइन राम, तँ यो के कुरा गर्छस्? उसले कमाएको श्री सम्पत्ति उसले लिएर गई, हाम्रो बाउको छाला हाम्रो गाउँमा श्री सम्पत्ति छैन? भतिजले भनेको खुरुक्क मान्नुपर्छ, तँ हामीसँग काठमाडौँ जानुपर्छ।
म जान्न दाइ, आफ्नो भाग्यमा जे लेखेको छ म त्यही भोगेर बस्छु।
काका पाल्ने भतिजको नि त कर्तव्य हो नि, त किन ठुलो कुरा गर्छस्? मैले जाउँ भने हिँड्न खुरुका।
बाबु, तपाईँले के भनेको यस्तो? एक्लै कहाँ बस्ने यहाँ? हामी हिँडेपछि कहाँ बस्ने, कहाँ खाने? बाउ भने पनि आमा भने पनि हामी नै त हो नि बाबु। उमेरमै बिहे गर्नु भने मान्नु भएन, अब त्यही भतिजोको भर पर्नुपर्छ नि। बाबु, अब केही तनाव लिनु पर्दैन, दुई चार जोड लुगा हाल्नुहोस्, त्यही भतिजोको शरण पर्न जाने। पाले त्यही धुर्बेले पाल्छ, फाले त्यही धुर्बेले फाल्छ।
दाइ, दाइ,
है भाइ है,
कति निस्केको? म त आइसकेँ त।
ल ल हामी तयार हुँदैछ, निस्किँदा। ए बुढी, राम आइस, निस्कन छिटो गर, कति ढिलो गर्यो? ल आइहाल आइहाल।
सामान सबै हाल्नुभयो?
अँ बाबु हाल्यो। ए बुढी आऊ आऊ छिटो आऊ, यसको ताल चाहिँ काँचो साँचो लाऊ, राम्रो लाऊ। फेरि भाउजू यो अलिक कमजोरी भएर साह्रै गाह्रो पऱ्यो क्या मलाई, साह्रै गाह्रो भयो। राम्रोसँग लाऊ, अनि त्यो चाबी यहाँ ल्याऊ म बोक्छु।
मलाई दिउँ त।
लाउ तिमी लाउ। ल ल। यिनलाई खोकी बढेर साह्रै गाह्रो भयो क्या।
जिउ जाने कता हिँड्यौ त अनि झोला कुम्ला बोकेर
हामी त सहर जान लाग्यो दाइ।
सहर जान लागेको।
अँ धुर्वे भत्ती छोराले बोलाएको छ, उही जान लाग्यो हामी।
अब गाउँका मान्छे सहरमा गएर दुःख पाउने होला।
के को दुःख पाउनु भयो? सहर जाने सुख पाउनु जाने हो, छोराले पाल्छु भनेपछि।
तिमीहरूले मन पराएर ल्याएकी बुहारीले त छोरोलाई छोडेर श्री सम्पत्ति लिएर भागी। अब छोराले मन पराएर ल्याएकी बुहारीले गर्छ तिमीहरूलाई
गर्छ कि गर्दैन तिमीलाई के थाहा छ? मलाई थाहा छ नि मेरो बुहारीको कुरा।
छ थाहा। अनि यो कान्छो कता हिँडेको रहेछ?
कोसँग हिँडेको देख्दैनौ तिमीले? मसँग हिँडेको नि, दाजुभाउसँग हिँडेको, सहर जान लाग्यो।
डुबिस कान्छ डुबिस। अब धुर्बेले त्यो तेरो भएको श्री सम्पत्ति पप्लक्क खाइदिन्छ, अनि त्यहाँदेखि तँ हेरे हेरे हुन्छ वृद्धाश्रममा छिङरिङ।
ए माइलो दाजु, तिमी किन उचाल्छौ मेरो भाइलाई? के गर्छ के गर्छ तिमीलाई थाहा छ? चाहिने नचाहिने कुरा गर्दा रहेछन्।
अब सही सत्य भलो चिताएर राम्रो कुरो गरौ भने पचेन तिमीहरूलाई, जे जे गर्छौ आफ्ना हिसाबले गर ल।
होइन, तिमीले बोलेको सबै कुरा सही सत्य हुन्छ। हामी जान लागेको साइडमा हिँडेको मान्छेलाई बाटोमा किन रोक्नु पर्छ तपाईँलाई?
झगडा नगर्नु नै बुढो। तपाईँले के भनेको जेठाजु? मेरो छोरो सामानको देवर हो, त्यत्तिकै सम्पत्ति क्वाप्प खान दिन्छु म। हिँड्नु, झगडा नगर्नु तपाईँ पनि।
बढ्ता बढ्ता बोल्दा रहेछन्।
राति सुतेका बेलामा स्वाक्क पारेर ल्याप सेलाउला, अलि होस पुर्याएर बस्नु। राम्रो भनिदिएको हो ठुला बाउले, विचार पुर्याउनु दिमाग छ कि छैन?
खै भाउजू
चप्पल खोल्दैछु।
किन चप्पल खोल्छ? लाएर आऊ न।
लाउँदिनँ क्या, यति राम्रो चप्पल यहाँ रोडमा फाट्छ।
सहर आइसक्यो क्या, चप्पल लाऊ। अब धुर्वे घर आउने बेला भइसक्यो। यहाँ हेर त, यस्ता यस्ता घर देखेनौ त्यहाँ? योभन्दा ठुलो घर त हाम्रो ध्रुवको। ल आउँछौ, छिटो लाएर आऊ, सँगसँगै आऊ, हराउँछ फेरि।
दाइ कत्रो कत्रो घर हो यो?
ए ठुल्ठुलो छन् बाबु।
बाबु भत।
यहाँ त हाम्रो धुर्वेको त योभन्दा ठुलो छ अरे।
ओहो हो।
सिर्जाल, ओ सिर्जाल, ओ फुच्चे, यहाँ आइज।
हजुर मम्मी।
कान सुनिनस्?
सुन्नुभयो।
कान के भन्छ त सुनियो। यहाँ फेरि जमुना मम्मीले मलाई कराउनुहुन्छ भनेर म यहाँ गला फुटाइदिउँ। ए बस त्यहाँ, त्यहाँ खेल्नुपर्ने, त्यहाँ सोफामा बस्ने होइन, बुझिस्? केला यो सब केलाएर रेडी गरेर त्यहाँ हेर। यहाँ
हुन्छ।
के हेरेको राम्रोसँग केला के हेरेको? पिलिक पिलिक लसुन केला भनेको सुनिनस्? प्याज काट। यहाँ सुन, मलाई हेर। त्यहाँ बाहिर गएर खेलेको यताउता बरालेको देख्यो भने नि गला चड्काइदिन्छु नि, बुझिस्? मसँग बस्न मन छ कि छैन?
छ।
हो, छ भने खुरु खुरु काम गर्ने, बुझिस्? माथिदेखि तलसम्म बढार्ने, त्यसपछि पुछ्ने, त्यसपछि आएर तरकारी केलाउने। गला सला फुटाइदिउँ जस्तो।
जमुना,
हजुर,
कहाँ छौ तिमी? के गर्दैछौ?
ए भित्र छौँ, आउनु।
के छ नि आमा छोरा भएर प्याज काट्दैछौ?
ए लसुन प्याज केलाएको नि, बाबुले अलिक सकेन, अनिखेर मैले पनि साथी लागेको।
जमुना, तिमीलाई एउटा कुरो थाहा छ?
थाहा छैन भनेपछि हुन्छ नि त।
गाउँबाट बाबा आमा आउँदै हुनुहुन्छ अरे र सँगै काका पनि आउँदै हुनुहुन्छ अरे।
ए हो, अनि काका त नआएको भए नि हुन्थ्यो नि।
अब काका पनि गाउँमा एक्लै हुनुहुन्छ, यहाँ आएर केही न केही काम त गर्नुहुन्छ नि काकाले पनि। त्यसले गर्दा काकालाई पनि मैले आउनु भनेर भने।
अब गाउँतिरै बसेको भए नि हुन्थ्यो आमा बुवा नि। अब खेतबारीमा काम गरेको मान्छे अब यहाँ आएर के गर्नु, झन् थला पर्नुहुन्छ।
बुवा त हट्टाकट्टा हुनुहुन्छ, खेतीपाती पनि गर्न सक्नुहुन्छ। आमा त रोगी हुनुहुन्छ, दम बढेर। तिमी त अफिस गइहाल्छौ, काकालाई कुनै एउटा काम लगाइदिउँला, आमाले नाति नातिलाई हेरेर बस्नुहुन्छ, भइहाल्छ नि। अब के गर्नु, बा आमाको एक्लो छोरो, आफ्नो कर्तव्य त पुरा गर्न परिहाल्यो।
ड्याडी, आमा बुवा नै आउने अरे। आहा, कस्तो रमाइलो हुने भयो।
ल अब बाबा आमा छोराछोरी भइभरको श्री सम्पत्ति मैले तिमीलाई जिम्मा लगाएको छु। अब के गर्नुपर्छ तिमी आफै गर। हुँदा हुँदा अब काकालाई पनि तिमीले पाल्नु पर्यो।
पालौँला नि त। के हेरेको त चाहिँ फेरि? लसुन केला यहाँ
छोराछोरी नि काम सघाइहाल्छन् नि।
सघाउँछन्। ल तिमी लसुन केलाउँदै गर, अनि तल गएर बसे भइहाल्यो नि त। अनि थाकेको मान्छे
ल म तल गएर बस्छु नि त है।
त्यो को खुसी लाग्छ भनेको नि। हेरिदिन्छु यसले अनिखेर तेरो हजुरबा अनि काका सबै पाल्नु नोकर हौ। त्यो बाउलाई त मैले ठेगान लाउन जानेको छ बुझिस्। यो कुरा कहीँ गएर भनिस् भने नि। के यहाँ लसुन?
ल बा आमा काका, ए आउनु ल।
आमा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 
ए बुवाहरूको त टोपी नै रहेछ घर हेर्दाखेरि।
आमामा, खोइ टोपी,
मेरै छैन दाइ,
टोपी त झरेछ, यति अल्को र त घरै धराएर जस्तो हेर्दाखेरि झरेछ त नि।
काका टोपी लाउनु, टोपी झरेछ। ल जाउँ
लु लु जाउँ।
कस्तो चिल्लो है।
राम भतिजो घर देखिस् त?
हाम्रो गाउँमा रातो माटोले बन्ने, यहाँ त कालो माटोले बन्छ।
कत्रो घर रहेछ बाबु, जेठी बुहारी गर्न नसकेर हिँडेकी रहेछ।
बसौँ बा आमा काका सबैजना बसौँ।
ल बसौँ बसौँ।
ल बा यता बस्ने हो नि,
किन यहाँ हुँदैन?
यहाँ बस्ने हो बा। जमुना, ए जमुना, हेर त मैले कसलाई लिएर आएको छु।
यहाँ बस।
त्यो लडिन्छ पछाडि जोडेर बस्नु।
होइन ठिक छ, बस बस, यता आएर बस न तिमी। राम यता उताबाट आऊ, यहाँ बस तिमी।
होइन है बुढो, के हो यस्तो? घर त ठुलो बनाएको हो,
बाबु धुर्बे, ए धुर्बा छिटो लिएर आऊ न बुहारीलाई चाहिँ, हेर बुहारी लिएर आऊ त।
हजुर बा
कति हो रे यत्रो घर।
अब यहाँ हेर न, ढोकै ढोका छ, कुन ढोकाबाट लिएर आउँछ?
दाइ तल राखौँ, गरम होला
होइन यो यहीँ होस् न, अहिले बुहारीलाई बुझाउनु पर्छ।
जाऊ हजुरआमालाई हजुरबालाई नमस्ते गर्नु पर्दैन?
नमस्ते।
हेर न, बा आमालाई भेट, काकालाई
नमस्ते बाबु नानी, आऊ
नमस्ते।
पनि भेट।
यता आऊ यता आऊ। छोरी
ल जे होस् बुढी, सौतिनी आमा भए नि मजाले पालेको थियो नाता नातिनी चाहिँ।
दर्शन बुढा,
भाग्यमानी हुन्।
दर्शन का
बुहारीलाई कसरी हात दिनु?
जे भए पनि सासूलाई त खुट्टामै ढोग्नु पर्ने हो क्या, यो चाहिँ ठिक लागेन मलाई।
हाम्रो गाउँको चलन अनुसार बुहारीले त खुट्टै ढोक्ने हो नि सासूको।
अब हो त नि बुढो, खोइ भाग्यमानी भएस् चिरञ्जीवी सौभाग्यवती।
अब भात खाने हजुर।
जाउँ खाना खानु, खाना खाउँ काका बुवा आमा सबैजना।
अलि एकछिनपछि खाउला बाबु। अब
यो गुन्द्रुक सिन्कीहरू के के छ बुहारीलाई दिनु न।
त्यो घरबाट ल्याएर सामान होइन, ल यो देऊ न त।
हो दाइ, यहीँ छ,
ल तिमीले सबै देऊ, बुझाइदेऊ। ल ल नानी, यो लिएर बोकेर जाऊ, आमालाई देऊ, तिमीले जाऊ ल सानीले यो लैजाऊ।
तिमी यो ल्याऊ।
ल ल लास्टमा बाबुले लिएर जाऊ। ल ल ल मम्मीलाई देऊ है।
म त तिम्रो बाउमा त अलिक गतिला होला नि भनेको, के हो अनुहारै मासेको, लाज लाग्दैन यत्रो घरको मालिकको घर लिएर आउनलाई?
ए त्यसो नभन न, बाबा भनेका बाबामै हुन् नि, जस्ता भयो नि मेरा बाबामा हुन्, तिमीले त्यसो भन्न मिल्दैन।
तर यो घरबाट निक्लिएर जानु पर्ला नि तिमी। लाज छैन, आए फेरि सैतानहरू यहाँ। ढोका ल, के लिएर आएको यहाँ? लैजाऊ यहाँ बसाइ यिनीहरूलाई यो यहाँ बस, यहाँ चुपचाप लागेर यहाँ सुन त, त्यहाँ हजुरबा हजुरआमालाई केही भनेको सुनि भने नि कला चड्काइदिन्छु नि म। ओ फुच्ची त, यो सैतानहरू एक ठाउँमा लगेर थन्को लाग्नु म सक्दिनँ। यस्तै हैरानी बेहोर्न परेको रहेछ र पो पहिलाको बुढीले छोडेर गएको रहेछ तेरो, बुझिस्? यो यिनीहरू छ नि लगेर कहाँ राख्ने? जा त, मेरो घर बस्नु पर्दैन त, गइहाल। यिनीहरू कहाँ लगेर थन्क्याउने थन्क्याउनु, ठ्याम ठ्याम गालामा दिन्छु नि म। सक्दिनँ तेरो छोराछोरीको स्याहार गर्न, म स्याहार गर्न आएको पनि होइन। तेरो बाउआमालाई लाग्छ होला मेरो छोराले घर बनायो भनेर। तेरो घर त फाइनेन्स र त्यो ब्याङ्कले खान लागेको थियो, मैले उकासेको, बुझिस्? तेरो पहिलाको स्वास्नी पनि यस्तै भएर हिँडेकी हो, घरको टेन्सन र तनाव सहन नसकेर। तैँले मलाई के भन्न ठानेछस्? तेरो नोकर, तिनवटा छोराछोरीको नोकर बनाएको थिइस्, अब बाउआमा अनि त्यो काका भनाउँदाको पनि नोकर भएर बस्छ भनेको होला। जान्छु म, खुवा पका बाउ आमा छोराछोरीलाई। मलाई बिहे नगरेको भए तैँले यति बेला त पशुपति गएर भिख माग्दै हुन्थिस्, बुझिस्? तैँले मलाई के सोचेको छस्? सधैँभरि नोकर भएर बस्छे, मेरो भाग्य खुल्यो भनेको होला होइन? जेठी स्वास्नी हिँडी कान्छी पढे लेखेको ल्याएँ, जागिरे ल्याएँ, अब मेरो भाग्य खुल्यो भनेको होला। अर्काको सम्पत्तिले भाग्य खुल्छ भनेर नठान, बुझिस्? तेरो छोराछोरी त्यो कुहिएको गाउँबाट ल्याएको बाउआमा नि स्याहार्न सक्दिनँ म। खुरुक्क न थन्कोला, मसँग बस्छस् भने, नभए त पनि बाटो लाग, बुझिस्? किन मन परेन मैले भनेको कुरा? राम्रो कुरा त तँलाई कहाँ पच्छ र? फेरि सुन, फेरि तेरो बाउआमालाई बुहारीले यसो भनी भनेर कम्प्लेन हान्दै चलस् नि, यो घरबाट झोली तुम्बा बोकेर निक्लिनु पर्ला, बुझिस्? राम्रोसँगले बुझ, चुपचाप लागेर बस्ने, मसँग बस्ने हो भने।
हेर नानी बाबु, यो मम्मीको कुरा बाआमा काकालाई केही पनि नभन है।
हुन्छ बाबा, हामी हजुरको साथमा छौँ।
है फुच्चा फाची हो, बाहिर आऊ। र कानै सुन्दैन र कानसँग फुटाइदिनु पर्ने। साखा सन्तान यहाँ मुन्ट्यो भने कहाँ गएको? अ फुच्चे, बोलाएको पटक्क सुन्ने होइन। कहाँ बस्यो? यहाँ तल बस, यहाँ तल बस, यहाँ आइज। तैँले बाउलाई के पोल्लाइस् भन् त, भन्। तँलाई मैले के भनेको थिएँ? ओइ फुच्ची, तँ यहाँ आइज। तैँले हजुरबासँग के भनिस् भन् त? तेरो गलामा यस्तो चड्काउँछु नि, त्यो केही भनेको रहेछ भने। सुनिस्, त्यो केही भनेको रहेछ भने नि तिनजनाको यसरी यो कपाल जोडेर म झुन्ड्याउँछु, बुझिस्? तेरो बहिनीको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
ठुलो स्वरले बोल्ने होइन नि फेरि। चुपचाप लागेर त्यो माथि पानी भरिनास् भने, अनि मेरो नुहाउने ठाउँमा यहाँ सुन कान खोलेर, पानी भरिनास् भने त्यो मेरो नुहाउने ठाउँमा साबुन स्याम्पू चलाइछस् भने तर म गाला चड्काउँछु। अनि जमुना मम्मीले कराउँछन् गाली गर्छन् भनेर भन्लिस् नि, भनेको छ छैन? यो हेर नि यो मुसी, हजुर आमाले चाहिँ बुतुक्कै हुन्छ। बाउलाई के कुरा लाइस्?
केही लगाएको छ।
जा माथि ट्याङ्कीमा पानी भर त गएर माथिदेखि बढार्ने, बुझिस्? तैँले त्यो कुचो झाडु ठेगानमा राख्ने नि, फेरि ठेगान लगाइदिउँला नि म। जा सोफामा बस्ने होइन, भुइँमा बस्ने, जा। उनीहरू न दन्नरको बच्चाहरू ल्याएर यहाँ।
जमुना, ती बच्चाहरूलाई आज पनि कुटेको होइन? ती बच्चाहरूको के दोष?
तेरो दोष हो त, बच्चाहरूको दोष नभएर घरिघरि मसँग न्यु नखोज, बुझिस्?
तँसँग न्यु खोजे होइन मैले, तँलाई सम्झाएको मात्र हो, बुझिस्?
के गर्यो तैँले मलाई सम्झाउनु पर्दैन, बुझिस्? किन उठाएको यार? तल राख, तल राख, तल राख, मेरो पनि उठ्छ नि फेरि हात। किन उठाएको? मलाई तैँले हात उठाउने कसरी आँट गरिस् भन त?
तेरो बानीलाई मैले हात उठाएको, तँलाई हात उठाएको होइन, बुझिस्?
तँलाई चाहिँ म उठाउँछु, बुझिस्?
ल छोरो हेर त,
छोरो हेर्नु के
छोरो हेर त ल।
मलाई छुन सक्दिनँ, म सक्दिनँ।
त
के भनेको? मलाई छुने आँट नगरोस्, मर्लास् नि फेरि भनिदिएको छु मैले।
तेरो बानीलाई मैले छोएको, तँलाई छोएको होइन, बुझिस्?
तँलाई के चाहियो मेरो बानी? पहिला त राम्रो भयो, तेरो छोरा यत्रो यत्रो भान्टाङ भुन्टुङको स्याहार्ने बेलामा राम्रै भएँ म, होइन त? मेरो कमाइ खाने बेलामा त राम्रो भइस्।
तेरो कमाइ खाएको होइन मैले, मेरो आफ्नै पौरखले चाहिँ मैले बनाएको, बुझिस्?
वाह, तेरो स्वास्नीले सबै कुम्लो कुटुरो बोकेर हिँडेको होइन? यो घर केमा थियो? ब्याङ्कमा होइन, फाइनेन्समा होइन, संस्थामा होइन, के केमा राखेको थियो? कति तिरेँ मैले पैसा? तेरो दिमागमा छ कि छैन? भन, भनि भन्न सक्छस्? मलाई तैँले यो हात उठाउने औकात पनि छैन, बुझिस्? तँ जस्तो नामर्दा होस् त।
तैँले नामर्द गरिस्।
भनी मैले के गर्छस् भन, के गर्छस् हो त?
ए बाबु, के गरेको यो? के हो यो चर्की काम? हँ, तिमीहरूका बुढाबुढीले नाङ्गो ठटर हात लग्न खोजेको? हामी आयौँ भनेर, बाबुआमा आयो भनेर, काका आयो भनेर यो रमिता देखाएको यहाँ?
के हो छोरा यो पारा? यो रमिता हेर्नको लागि हामीलाई बोलाएको? हाम्रो उहाँ चाहिँ सम्पत्ति थिएन, मेरो पुर्खाको सम्पत्ति थिएन।
बुवा,
बुहारी, मेरो एउटा तिमीलाई अनुरोध छ, त्यहाँ बस। हामीलाई, हामी जस्तो वृद्ध भएको मान्छेलाई गाली गर्नलाई यहाँ चाहिँ नि हामीलाई चाहिँ नि दुविधामा पार्नलाई बोलाएको हो सहरमा।
तपाईँ चुपचाप लागेर जानुहोस्। मैले तपाईँको छोरा भनाउँदोसँग कुरा गर्दैछु। तँलाई मैले आज पनि नामर्दा भन्छु, भोलि पनि नामर्दा भन्छु, सधैँभरि त नामर्दा होस्।
छोरा त नामर्दै होस् त।
बुवा, यो हाम्रो कुरा हो, यो म मिलाउँछु बुवा। तपाईँ जानुहोस्, माथि गएर बस्नुहोस्।
लौ छोरा लौ, म पनि माथि नै गएर बस्छु है।
के मिलाउँछस् तैँले? जस्ताले के मिलाउँछस् भन्। तेरो बाउआमालाई मैले पकाएर खान दिनुपर्ने होइन? पकाएर खाने, लुगा धुने, घर सफा गर्ने गरेर म अफिस जानुपर्ने होइन? अनि पैसा कमाएर ल्याएर तँलाई अनि तेरो छोराछोरीलाई पाल्नुपर्ने होइन? तेरो जागिर कति थियो भन् त? जा भिख माग्न, खान पाइन, बाबुआमा पाल्न पाइन, छोराछोरी पाल्न पाइन भन्, ढोक्रा नबस, जा। मेरो हातमा परेपछि मर्लास् त।
ओइ हेर्न,
के
जमुनाको काका ससुरा उतै त हो नि।
जमुनाको त सरकारी जागिर छ भन्छन्, त्यत्रो घर छ,
छन् पुर्खौली सम्पत्ति टन्न छ नि, बाठी नि त्यो जमुना, त्यही भएर काका ससुरा ल्याएर यहाँ पाल्न लिएर आएकी नि। त्यति पनि थाहा छैन लाकी। सासू ससुरा पनि बुढाबुढी रहेछन्। त्यो काका ससुराको छोरा छोरी स्वास्नी कोही रहन्छ, बिहे नै नगरी बसेर रहेछ। त्यो जमुनाले अब यस्ता घर त कति बनाउँछ बनाउँछ, कम्ता बाँकी छ त्यो।
बाहिर देख्न मात्रै राम्रो नि, भित्र कति गाह्रो होला बिचरा। सास ससुरा पनि त्यहाँ आएका छन्, अनि सौताको छोराछोरी पनि ती तिनवटा स्याहारेर बस्नु परेछ, त्यहाँ माथि काका ससुरो, उसलाई कति गाह्रो होला नि दिदी।
अर्काको सम्पत्ति खान सजिलो हुन्छ त, पाल्नु परिगयो नि। त्यो छोराछोरीलाई कस्तो गर्छ हामीलाई पो थाहा छ त, भन्यो भने कसैले पत्याउँदैन। अहिले त त्यो सासू ससुरा त्यो काका ससुरालाई त रगतको आँसु निकालेकी छ त्यसले, कम्ता कि छ त्यो।
अर्का सम्पत्ति खान कम गाह्रो हुन्छ दिदी, बरु आफ्नै मिहिनेत खान सजिलो हुन्छ नि।
त्यो जमुनालाई त मलाई त मुख पनि हेर्न मन लाग्दैन त्यसको त, कम्ता कि छ त्यो। देखाउने दाँत एउटा हुन्छ, लुकाउने दाँत अर्को रहेछ त्यसको त।
यसो दायाँ बायाँ म कतै लाग्यो भने त यी काम गर्ने मान्छेले ठगिहाल्छ। कहाँ गयो? होइन कति लस्याङ पस्याङ गरेको भने तिमीले? अनि बिहान त्यत्रो डोका तिन चारवटा बोकेर ल्याएको थिएँ त, हेर थोत्रै डोकामा कस्तो ठग हो ठग पनि। ल तिमी त अर्को डोकामा बोकेर अलिक मजाले बोक। अरू कहाँ गयो त? अरू एकछिन म भएन भनेदेखि त मलाई त बिजोकै पार्ने भयो त यिनीहरूले।
अलिक छिटो हाल। झन् ध्रुवले भनेर बुढो मान्छे हो र तै झन् काममा लाग्यो, झन् काम ठग्छन्। भलाइको त जमानै भएन यो कलियुगमा, के गर्नु र? काम जोड्नु जानेकी छ, के गर्नु र? एडभान्स माग्ने बेलामा मलाई यस्तो पर्यो, मेरो छोरा बिमारी भयो, मेरो कोही बिमारी भयो भनेर लान्छ पैसा कुरु कुरु।
ध्रुव दाईको साथीको घर अरे यो।
हो नि, थाहा थिएन।
कति राम्रो रहेछ त नि, यति ठुलो घर बनाएछ।
बनाउने ठेकदार पनि ध्रुव दाईकै साथी हो।
ए।
नमस्कार म्याम,
ए नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि के छ ध्रुव सरको हालखबर, ठिक छ?
अँ ठिकै छ। मान्छे धेरै हालेर होला कति छिटो बनाउनु भएको छ घर त।
बनाउनु त अब देखिहाल्नु भयो, यतिसम्म बनेको छ। अनि सुन्नु न, त्यो हाम्रो ध्रुव सरले एकजना मान्छे पठाउनु भएको रहेछ, बुढो बुढो झन् अब काम राम्रोसँग गर्नुहुन्छ भनेर काममा राखिहालेँ। बुढा मान्छे दुईवटा इँटा लिएर माथि जाँदो रहेछन्, थरर काम छन्। खै तिनले त काम गर्लान् जस्तो लागेन मलाई, तिनलाई लाग्यो भने त मलाई त बिताउँछन् जस्तो लाग्यो। अब हाम्रो यहाँ इँटा माथि पुर्याउनै पर्छ, अब उहाँ माथि काम उहाँ इँटा लाउने मान्छेलाई इँटा पुगेन भने फेरि हामीलाई गाह्रो पर्छ।
म त चिन्दिनँ त्यो मान्छेलाई। ध्रुव सरले कहाँ कहाँ मान्छे चिन्नुहुन्छ थाहै छैन मलाई त। बिस्तारै काम गर्छ होला नि होइन? हुन्छ हुन्छ, जान्छु है हामी।
ल म्याम, म ध्रुव सरलाई भेट्नलाई घरमै आउँछु।
हेर, यो संसारमा आफ्नो फ्यामिली नहुनु र गरिबी हुनु जस्तो ठुलो केही रहेनछ। आफ्नै बुहारीले पनि चिनेको छैन भनिन् आज। आज आफूसँग टन्न सम्पत्ति भएको भए, यत्रो घरको मालिक हुन पाएको भए मेरो बुहारीले पनि कान्छो ससुरो हो भन्थिन् होलिन्। दाइ भाउजूले पनि मेरो भाइ, समाजले पनि मेरो आफ्नो मान्छे हो भन्दा हुन्। हे भगवान्, अर्को जुनीमा म मान्छे भएर जन्मेँ भने धनी बनाइदेऊ भने मात्रै जन्म देऊ, गरिब भयो भने मलाई जन्म नदेऊ भगवान्। यो जन्ममा जस्तो अर्को जन्ममा हेपेर बाँच्नु नपरोस्।
हेर फेरि यहाँ ठगेर बसेछ, एकछिन आँखा त झिमिको पार्नै उठ्नु भयो मैले।
होइन होइन, म एकैछिन मात्रै उठेको।
जाऊ गएर काम गर।
हस् हस्।
कस्ता कस्ता मान्छे आउँछन्, के गर्नु र?
है यहाँ आइज त। तँलाई हिरो हो भनेर कसले सिकायो? यो लुगा यो भित्र हाल। त्यसको जस्तो उयो मुसीको जस्तो कि सुरुवाल खोलेर नाङ्गै बनाइदिउँ तँलाई। यहाँ आइज,
हुन्छ, माथि माथि।
यहाँ हाल, यसरी यसरी हाल, यहाँ हालेर यसो गर यसो गर। त्यो मैले ल्याइदिएको लुगा नि सधैँ फेरिस् भने नि तेरो गला चड्काइदिन्छु नि म। यहाँ बस, तल खेल्नु पर्दैन। तँ आइज। तँलाई दिनमा 3 चोटि लुगा फेर भनेर कसले भनेको छ भन त? तेरो बाउले ल्याइदिएको हो यो लुगा, मैले किनिदिएको। यहाँ हाल। तँलाई राम्री भएर हिँड्नु पर्ने, कसलाई देखाउनु छ? यहाँ उयो बस, बस यहाँ मुसी, यहाँ आइज। तँलाई कपाल कसले बाँधिदियो? राम्री हुनुपर्ने तँलाई। यहाँ बस, यहाँ बस, यहाँ बस, तल तल बस। तेरो सन्तानलाई नि म यति बदला लिन्छु नि, तिमीहरूको 3 पुस्ताले थाहा पाएको छैन, चिनेको छैन मलाई, बुझिस्?
जमुना, बच्चाले के गरेको थियो?
अर्को आयो।
तिमीहरू किन भुइँमा बसेको? उठा उठा उठा। ल ल हेर त, के भयो तिमीलाई?
तिमीलाई नि
के भो
के गरेको जमुना यो बच्चालाई?
अब वकिल बन्न लागि छैन त पनि भारी बोकेर नाम्लामा र डोकोमा भारी बोक्ने मान्छे मलाई के गरेको भन्न लाज लाग्दैन तँलाई? के गरेको देखिस्? कुटेको पिटेको बच्चालाई तलाएको, धेरै नफुर्क्या, यही नाम्लो बोक्ने बनाउलास् तैँले, बुझिस्?
जमुना, तिम्रो बोली यही नै हो।
कस्तो हुनु पर्यो त? नाम्लो बोकेर फुर्कनभित्र जान्छस् कि यो घरबाट घोक्रे ठ्याक लाएर निकालौँ?
बच्चालाई कहिले पनि यस्तो गर्न पाइँदैन। तिमीलाई थाहा छ, तिमीलाई कानुन थाहा छ। 14-15 वर्षभन्दा उताकोले केही गर्न पाइन्छ?
जा कानुनमा जा, तैँले को चिनेको छस्?
ए
त गइहाल है, गइहाल, मेरो अगाडि एकछिन नबस भनेको छ, गइहाल गइहाल भनेको।
दैने
हिजो आएर भरिया बनेकोले मलाई सिकाउने। हिजो गाउँमा हलो कोदालो गर्थ्यो, आज आएर सहरमा भरिया बनेको छ, हातमा नाम्लो बोकेको छ, त्यही पनि मलाई सबक सिकाउने। कस्ता कस्ता कलम घुमाउनेले त सकेनन् जमुनालाई, नाम्लो बोकेर दिनभरि भारी बोक्नेले मलाई सिकाउने। गाला साला फुटाएर ओल्लो गाला र पल्लो गाला एउटै बनाइदिनु पर्ने। यो बुढीलाई चाहिँ केही उपाय लाउनु पर्यो। उपाय लान भन्ने जमुना, तैँले जिन्दगीभरि यो धुर्बेको शाखा सन्तानलाई पाल्छेस्। बुढी खुस्काइदियो भने त शाखा सन्तानै बाटो लाग्छन्, आनन्दको जिन्दगी बिताइन्छ।
दाइ, छोराबुहारीको त्यति मिल्ती होला जस्तो लागेन। सधैँ झै झगडा मात्रै सुन्छु म।
के मिल्ती हुनु बाबु, जति बुझ्न जति कुरा बुझिसकेका छन्। जे जस्तो भयो नि सहनै पर्यो। गाउँ फर्केर जाउँ भने कुटो कोदालो हलो गर्न सकिँदैन, जस्तो पनि सहनै पर्ने रहेछ।
ए जमुना दिदी चाहिँ तिमीहरूको लागि कति गर्ने, तिमीहरू चाहिँ त्यही जमुना दिदीको कुरा काटिबस्ने। पख।
अब सक्दिनँ,
भाउजूको चाल यस्तो छ हेर, अब के गर्नु? यतिखेर हस्पिटल लगेर औषधि उपचार गर्न पर्ने बेलामा
मुख प्याक प्याक सुक्छ, केही गर्न सक्दिनँ।
गाह्रो भयो, गाह्रो। ढल्केर बस, यता यता यता, सजिलोसँग बस न, सजिलोसँग बस, सजिलोसँग बस। अलिक तल गाह्रो भयो, गाह्रो भयो।
दाइ गाह्रो भयो भने त। दाइ, ध्रुवलाई भनेर अस्पताल लानुपर्छ होला।
यहाँ कतै जचाउने ठाउँ त होला नि, बोलाउनु पर्यो ध्रुवलाई।
बाबा त अफिस जानुभएको छ।
अब आउने बेला भयो होला नि बाबु।
खोइ मलाई पनि थाहा छैन।
राम, अब ध्रुव अफिसबाट आउँछ, भाउजूलाई तल लिएर लानै गर्नुपर्छ कि?
म लिएर जाउँ त
अब यिनीहरूको आमाले पनि छोडेर गए, कान्छी आमाले पनि राम्रो मान्छे जस्तो छैन बुढो।
त्यसै गर्नुपर्छ बाबु।
भाउजू,
अब म पनि मरिहाल्छु, यिनीहरूको बिजोग हुने भयो, के गर्नु?
यिनलाई गाह्रो भयो जस्तो छ।
म लान्छु माथि।
यिनलाई चाहिँ नि, यिनलाई के के भन्न खोजेको हुन्, यहाँ बच्चालाई के के भन्दैछन्, गाह्रो हुन्छ। बाबु सुन त, हजुरआमाले भनेको कुरो सुन्यौ? सुन्यौ नि?
छोड्नु न दाइ, म भाउजूलाई माथि लान्छु, गाह्रो भयो।
म मरे पनि यी बालबच्चालाई राम्रोसँग हेरविचार गर्नु है देवर बाबु, तपाईँको मात्रै भर छ। दाइ पनि बुढो हुनु भइसक्यो, मऱ्यो पनि।
भाउजू धेरै पिर नमान्नु न,
लु लु बाबु, तल नानी उठ त, आमालाई तल लिएर जाउँ, अब बाबा आउने बेला भयो।
उठ्नु त बिस्तारै
ल उठ उठ उठ।
अब तपाईँहरू त अरू खाने बानी होला स्प्राइट खानु कि छैन दिदी? लिनुहोस्।
खै त सासु ससुरा चाहिँ?
ए मेरो सास ससुराको कुरा नगर्नुहोस् दिदी, उनीहरू गाउँमा काम गरिराखेको मान्छे खाममै धुनुहुन्छ।
कति ज्ञानी है सास ससुरा, सबै काम सास ससुराले गर्दा रहेछन्, कति भाग्यमानी।
म जस्तो बुहारी पाउने सास ससुरा नि त भाग्यमानी नि दिदी। ल हेर्नुहोस्, ती तीनवटा सौताको छोराछोरी स्याहारेको छु, त्यसपछि सासु ससुरा, त्यसपछि अझ काका ससुरा। ल म गलत छु कि सही छु हजुरहरूले भन्नु त। ल
मैले त एकदम सही देखाएको छु नानी तिमीलाई त।
खानु न दिदी, कि डर लाग्यो रक्सी हो भनेर।
होइन,
म त खान्न, जागिर खाने मान्छे, भोज पार्टीमा हिँडिरहने मान्छे त, तपाईँहरू घर भात पकाएर बस्ने मान्छे के खानु रक्सी
पढे लेखेको मान्छे भाग्यमानी है, एकदमै राम्रो स्वभाव, कस्तो राम्री है, कति ज्ञानी।
कसरी?
त्यही त छोराछोरी सौताको छोराछोरी भयो भने यति राम्रो गरी पालेको छ, सासु ससुरा पालेको छ है, कति बुझ्ने मान्छे है।
त्यही त साह्रै बुझ्ने रहेछ नि।
दिदी? सौतिनी छोराछोरी पनि आफ्नै भनेर पाल्नुपर्छ नि।
आफ्नो पनि त बुहारी यस्तै ज्ञानी आइदियो हुन्थ्यो नि अघि। हेर नानी, आफूले गरेको धर्म कहीँ जाँदैन। सास ससुरा पनि बाबुआमा सरै हुन्, एकदमै ख्याल गर्नु, छोराछोरीको पनि राम्रो गर्नु है। अब यो स्प्राइट खायौँ हामी जान्छौँ ल।
बस्नु न।
चिसो छ धेरै, मलाई खान मन लाग्दैन, टन्सिल छ, त्यही भएर क्या। ल राम्रो ख्याल गर, म चाहिँ गएँ ल।
हस् हस्।
जाउँ नानी हामीलाई।
बच्चाहरूलाई पनि एकदम ख्याल गर्नु है, राम्रोसँग पालेकी छेउ।
दुनियाँको आँखामा जमुनाले छारो हालेकी छ। पत्याउँछ नि यो सोझा आइमाईहरू।
ध्रुव सर कहाँ हुनुहुन्छ? म यसो भेटघाट गरौँ आउँ भनेको। ध्रुव सर के हो, निकै टेन्सनमा हुनुहुन्छ, के भयो सर?
यस्तै हो सर, घर आएपछि टेन्सन
साह्रै टेन्सन पऱ्यो क्या?
छैन त्यस्तो त खासै, अलिअलि यसो हुन्छ नि भइहाल्छ।
घर आएपछि भनेको अलिअलि टेन्सन त भइहाल्छ नि सर, सबैको हुन्छ के, त्यसमा निकै गम्भीर लिनुपर्ने आवश्यकता छैन कि।
तनावमा छु सर, तपाईँलाई थाहा नै छ नि, मेरो पहिलो घरबार बिग्रेर मैले दोस्रो श्रीमती बिहा गरेको। यो श्रीमतीको कमाइ आफ्नोभन्दा बढी भयो भने पनि धेरै गाह्रो हुँदो रहेछ। म साह्रै तनावमा छु सर। आमा बुवाको कुरा सुनौ कि छोराछोरीको कुरा सुनौ कि श्रीमतीको कुरा सुनौ, मैले केही सोच्नै सकिरहेको छैन। त्यसले गर्दा म धेरै तनावमा छु सर आजभोलि।
समयमा त जमुना म्यामले साथ दिनुभएको थियो सर, के कुरा गर्नुभएको? अब ती ससाना बच्चाहरूलाई हुर्काउनु बढाउनु, तपाईँको यो घर डुबेको थियो, उहाँले नै उकास्नु भएको छ। दुध खाने गाईको त लात्ती सहनुपर्छ हो सर, ती सासाना झगडा त भइहाल्छ नि घरमा भनेको।
जमुनाको कुरा सुनेर बस्न म लाचार छु। यो घर सबै पहिला लोन थियो, सबै उनीहरूले उकासेकी हुन्। छोराछोरी साना साना थिए, उनीहरूलाई पनि अहिले हुर्काएकी छिन्। दुःख पर्दा त साथ दिएकी हुन्, तर अहिले उनी धेरै घमण्डी भएकी छिन्।
आफ्नै श्रीमतीको कुरा सुन्न पनि के को लाचार हो सर? त्यत्रो कमाउने म्याम हुनुहुन्छ। आजकलका आइमाईहरू कमाएपछि मुठी कस्छन्, धन्न म्यामले त मुठी कस्नु भएको रहेछ, यत्रो घर उकास्नुभयो, बच्चा बच्चालाई हेर्नु भएको छ, अनि कसरी लाचार हुन्छ हौ आफ्नो श्रीमतीसित?
दिदी, तपाईँको यहाँ साइन चाहिरहेको थियो,
अब मनभरि तनाव भएको बेलामा साइन चाहियो भन्छ,
के तनाव पऱ्यो दिदी तपाईँलाई?
तँलाई थाहा छैन नि?
त्यस्तो कुरामा के तनाव लिइरहनु भयो दिदी? यो कुरा त हल गरिहालिन्छ नि, आफ्नो बिजनेसमा ध्यान दिनुहोस् न। अहिले म जान्छु है दिदी।
चिया खाएर चाहिँ गए भयो नि।
होइन दिदी, मेरो अफिसमा कामहरू छ, अझै फाइलहरू त्यहाँ मिलाउनु छ, जान्छु दिदी अहिले, चिन्ता नगर्नुहोस् न है दिदी।
ल ल,
साँच्ची दिदी, तपाईँ हुन त तनाव।
के भन्छ यहाँ आइज।
साँच्ची हुन त अब तपाईँ तनावमै हुनुहुन्छ, तर अब मैले एउटा कुरा सुनेको थिएँ, तपाईँको सासू ससुरा काका बच्चा बच्ची सँगै राखेर तपाईँको के के कुराहरू गरिरहेको थियो। बुहारीले औषधि खुवाएन, हस्पिटल लगेन, खर्च पर्च नि केही पनि हेरेन, के के भन्दै थियो। अब म त त्यतिकै सुनेर फर्किहालेँ।
त्यो धुर्बे भन्ने थियो कि थिएन?
धुर्बे भन्ने त थिएन।
के यो कुरा साँच्ची हो त तैँले भनेको?
साँचो हो नि दिदी, मैले सुनेर आएको। म उता अब तपाईँलाई नै बोलाउन जाँदै थिएँ, ढोकामा पुग्न मात्र लागेको थिएँ, त्यहाँ कुरा गरिरहेको रहेछ भित्र बसेर सबैजना। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अब यो घरको सँगसँगै बडीगार्ड हो र म बस्नलाई कति बेला कुरा काट्छन् कति बेला कुरा गर्छन् भनेर। ल तँलाई धन्यवाद, कुरा लिएर आइस जा।
ल दिदी, म अहिले जान्छु, धेरै चिन्ता नगर्नु।
मैले कमाएको खानु छ, मलाई नै यत्रो डोमिट गरेर बोल्ने। यो बुढीलाई मैले जानेको छ, यसलाई औषधि खर बचाउने होइन, यसलाई मर्नपट्टि लाग्छु।
केही पकाएर खाऊँ भनेको कहाँ के गरी बालेर पकाएर खाने, यहाँ पनि केही छैन। केही पकाएर खाऊँ, औषधि खाऊँ भनेको छैन केही पनि। घरमा कोही पनि छैन। यदि औषधि खाऊँ भनेको।
के भयो? सास जाने बेला भयो?
के गर्नु, मरे त लान्थ्यौ नि खाना खानेर दम बढेर गाह्रो भयो।
अब सास बढेर बाँच्यौ, अलि बाँच्यौ झन्, सास घटे पो मर्छ्यौ त।
के भने कि भरे तिमीले त्यो
जहाँ पनि जसको घरमा गएर ओखती खान पाइनँ भनेर बिलान गर्ने होइन, भात पकाउँदिनँ भन्ने बिलान गर्ने होइन। ल खा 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 खा, मैले भात खान पाइनँ भनेको खा, ल खा। अझै खान्छस्? ल कति खान्छस्? ल ल, यो चस्मा किन लाउनु पर्यो तैँले? मलाई कति खान्छस्? ल ल ल खा, ओखती कति खान्छस्? किन्ने खान्छस्? ओखती ल एकैचोटि खा, कतिवटा खान्छस्? ल ल ल खा, ओखती पनि खा, ल ल ओखती पनि खा, झऱ्यो यहाँ, यो भुइँ पनि खा, ल ओखती खा, ल यहाँ ओखती खा, बाँचिस् छिटै बाँचिस्, यहाँ ख ख ल ख ख ख ख।
के भयो भाउजू? भाउजू के भयो आमालाई? के भयो भाउजू? आमा, भाउजू के भयो हजुरलाई? के भयो आमालाई?
के भएछ यहाँ?
आमा, आमा, आमा के भयो?
आमाले एकैचोटि औषधि खानुभएछ अनि भात खान रेडी गर्नुभएको रहेछ, यी सबै औषधि खानुभएको रहेछ के। पर्दैन काका, पर्दैन।
सब आँखा साफ गरिसके, सबै खतम, हाँसन नानीसारी केही छैन, अक्सिजनै छैन।
के